साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी मिति 2081 साल वैशाख 1 गतेदेखि जेठ 32 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो लिएर पुनः उपस्थित भइसकेका छौँ। हाम्रो च्यानलमा करेन्ट एफेयर सिरिजको यो 43औं भिडियो हो। विगत 42वटा भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। विगत केही महिनादेखि रोकिएको करेन्ट एफेयर्स भिडियो श्रृङ्खला अब नियमित हुने जानकारी गराउँदै सुरु गरौँ आजको प्रसङ्ग। सबैभन्दा पहिला 2081 वैशाख 1 गतेको घटनाक्रम हेरौँ। वैशाख 1 गते 8000 मिटरभन्दा अग्ला हिमाल 44औं पटक आरोहण गरी निर्मल पूर्जा अर्थात् निम्स दाईले विश्व कीर्तिमान कायम गरेका छन्। वैशाख 1 गते उनले अन्नपूर्ण हिमाल आरोहण गरेका हुन्। म्याग्दी मूल घर भई हाल बेलायत बस्दै आएका निम्स दाई 16 वर्ष बेलायती सेनामा काम गरेका र विक्रम सम्वत 2069 सालमा उनले पहिलो पटक 6119 मिटर उचाइको लोबुचे हिमालबाट आरोहण यात्रा थालेका थिए। 12 वर्षको छोटो अवधिमा उनले 44 पटक विश्वका अग्ला शिखरमा पुगेर दर्जनौं रेकर्ड बनाएका छन्। अब 2081 साल वैशाख 2 गतेको प्रसङ्ग हेरौँ। वैशाख 2 गते मधेस प्रदेश लगायत देशका अन्य मैथली भाषी रहेका क्षेत्रमा जुड शीतल पर्व मनाइएको छ। हरेक वर्ष वैशाख 2 गते मनाउने यो पर्वलाई शीतलताको प्रतीक पनि मानिन्छ। यस पर्वमा जेठाले आफूभन्दा सानाको टाउकोमा हत्केलामा पानी लिई तालु भिजाइदिने र आशीर्वाद सूचक भावले शीतलता प्रदान होस् भन्ने चलन रहेको छ। अब 2081 वैशाख 3 गतेको प्रसङ्ग हेरौँ। वैशाख 3 गते नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेक थ्रु भएको छ। सुरुङ मार्गको लम्बाइ 2.688 किलोमिटर रहेको छ। बाटो सञ्चालन भएपछि चन्द्रागिरी नगरपालिकाको बलम्बुदेखि धादिङको सिस्ने खोला मात्र 3 मिनटमा पुगिने भएको छ। यसैगरी ब्रेक थ्रुकै प्रसङ्गमा 2081 वैशाख 26 गतेको प्रसङ्ग अर्को हेरौँ। वैशाख 26 गते सुनकोशी मरिन डाइभर्जनको पनि ब्रेक थ्रु भएको छ। सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्यीय आयोजनाले सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याउने लक्ष्य राखेको छ। अब 2081 वैशाख 4 गतेको प्रसङ्ग हेरौँ। वैशाख 4 गते नेपाली गजल आकाशका रसिला गजलकार प्रकट पङ्गेनीको निधन भएको छ। 1500 बढी गीत रचना गरेका उनका 60 हाराहारीमा गीतहरू रेकर्ड भएका छन् भने यो मन कतै अल्झेको छ र जुनको चिठी जुनलाई 2 गीती सङ्ग्रहसँगै प्रणय वेदका ऋचाहरू गजल सङ्ग्रह प्रकाशन भएका छन्। अब 2081 वैशाख 6 गतेको प्रसङ्ग हेरौँ। वैशाख 6 गते 12औं महालेखा परीक्षकको रूपमा श्री तोयम राई नियुक्त भएका छन्। महालेखा परीक्षकको कार्यकाल 6 वर्षको हुने गर्दछ। उनीभन्दा अघि 11औं महालेखा परीक्षकको रूपमा टङ्कमणि शर्मा कार्यरत रहेका थिए। विक्रम सम्वत 2074 सालदेखि 2080 सालसम्म। नेपालको पहिलो महालेखा परीक्षक भने चन्द्रबहादुर थापा हुन्। उनी विक्रम सम्वत 2016 सालदेखि 2022 सालसम्म महालेखा परीक्षक भएका थिए। चन्द्रबहादुर थापा नेपालको पहिलो मुख्य सचिव समेत हुन्। उनी विक्रम सम्वत 2012 देखि 16 सालसम्म मुख्य सचिव बनेका थिए। यसरी नेपालको पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा विक्रम सम्वत 2012 देखि 16 सालसम्म र नेपालको पहिलो महालेखा परीक्षक पनि चन्द्रबहादुर थापा नै विक्रम सम्वत 2016 सालदेखि 2022 सालसम्म। अब 2081 वैशाख 8 गतेको प्रसङ्ग हेरौँ। वैशाख 8 गते उत्तरी गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको छ। सेराङ गुम्बा र चुमनुम्री गाउँपालिकाको संयुक्त पहलमा नुब्री क्षेत्रलाई अहिंसा अर्थात् स्याग्या उपत्यका घोषणा गरिएको छ। यसअघि 100 वर्षभन्दा पहिलेदेखि चुम क्षेत्रलाई अहिंसा उपत्यकाका रूपमा घोषणा गरिसकेको थियो। नुब्री क्षेत्र पनि अहिंसा क्षेत्र घोषणा भएपछि अब चुम र नुब्री दुवै उपत्यका अहिंसा उपत्यका घोषणा भएका छन्। गोर्खाको उत्तरी भागमा पर्ने यो क्षेत्र चुम क्षेत्र हो भने चुम क्षेत्र पहिल्यैदेखि नै अहिंसाको क्षेत्र घोषणा थियो भने नुब्री क्षेत्र यो क्षेत्र हो। नुब्री क्षेत्र चाहिँ भर्खरै 2081 वैशाख 8 गते अहिंसा क्षेत्र घोषणा भएको छ। अब अर्को प्रसङ्ग हेरौँ 2081 वैशाख 11 र 12 गतेको। वैशाख 11 र 12 गते कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी नेपालको राजकीय भ्रमणमा आएका थिए। उपहार स्वरूप रुद्रकाली र खगेन्द्र प्रसाद नामक दुई हात्ती नेपालले कतारलाई दिएको छ। यही अवसरमा नेपाल र कतारले सन् 1977 जनवरी 21 मा कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए। अब 2081 वैशाख 15 गतेको प्रसङ्ग हेरौँ। वैशाख 15 गते नेपालमा चिया दिवस मनाइएको छ। यस वर्ष 2081 को नारा चाहिँ कृषि, पर्यटन र औद्योगिकरण, नेपाली चियाको बजारीकरण भन्ने रहेको छ। पहिलो पटक विक्रम सम्वत 2054 सालमा चिया दिवस मनाइएको थियो। नेपालमा चिया खेती विक्रम सम्वत 1920 सालदेखि गर्न थालिएको हो। विक्रम सम्वत 2039 सालमा राजा वीरेन्द्रद्वारा पूर्वाञ्चलका पाँचवटा जिल्लाहरू झापा, धनकुटा, तेह्रथुम, पाँचथर र इलामलाई चिया क्षेत्र घोषणा गरिएको थियो। विश्वमा सबैभन्दा बढी चिया उत्पादन गर्ने देश भारत हो भने विश्वमा सबैभन्दा धेरै चिया खपत गर्ने देश चाहिँ बेलायत हो। अब 2081 वैशाख 16 र 17 गतेको प्रसङ्ग हेरौँ। वैशाख 16 र 17 गते नेपालमा तेस्रो लगानी सम्मेलन भएको छ। सम्मेलनमा 55 भन्दा बढी देशका 1600 लगानीकर्ताले भाग लिएका थिए। नेपालमा यो तेस्रो लगानी सम्मेलन हो। पहिलो लगानी सम्मेलन विक्रम सम्वत 2073 साल फागुन 19 र 20 गते भएको थियो। त्यस्तै गरी दोस्रो लगानी सम्मेलन विक्रम सम्वत 2075 को चैत्र 15 र 16 गते भएको थियो भने तेस्रो लगानी सम्मेलन विक्रम सम्वत 2081 को वैशाख 16 र 17 गते सम्पन्न भएको छ। अब 2081 वैशाख 24 गतेको प्रसङ्ग हेरौँ। वैशाख 24 गते बागमती प्रदेश सरकारले नेपाल भाषा र तामाङ भाषालाई बागमती प्रदेशभित्र सरकारी कामकाजको भाषा घोषणा गरेको छ। संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। यो सँगै बागमती प्रदेशका सबै मन्त्रालयको साइनबोर्ड नेपाली भाषाको देवनागरी लिपि, तामाङ भाषाको तामयिक लिपि र नेपाल भाषाको रञ्जना लिपिमा लेखिएको राखिनेछ। अब 2081 वैशाख 25 गतेको प्रसङ्ग हेरौँ। वैशाख 25 गते मेक इन नेपाल स्वदेशी सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। नेपाली वस्तुको उत्पादन, खपत र निर्यात वृद्धि गर्न 35 बुँदे घोषणापत्र जारी गरिएको छ। अब 2081 जेठ 1 गतेको प्रसङ्ग हेरौँ। जेठ 1 गते बसेको नेपाल सरकार मन्त्रीपरिषदको बैठकले 16औं योजना मन्त्रीपरिषदबाट पारित गरेको छ। 16औं योजनाका प्रमुख सूचकाङ्क यहाँनिर हेरौँ छोटोमा। प्रति व्यक्ति आय वार्षिक अहिले $1410 हालको अवस्थामा रहेकोमा यसलाई 85-86 सम्म अर्थात् 16औं योजनाको अन्त्यसम्म $2351 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै कुल ग्रास्थ उत्पादन जिडिपी 57 खर्ब रहेकोमा 5 वर्षपछि 100 खर्ब पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै आर्थिक वृद्धि दर हाल 3.54% रहेकोमा 16औं योजनाको अन्त्यसम्म 7.3% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गरिबीको जनसङ्ख्या 20.27% रहेकोमा यसलाई 12%मा झार्ने लक्ष्य लिएको छ। त्यस्तै साक्षरता 76.2% रहेकोमा यसलाई 85% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै बेरोजगारी दरलाई 11.9%बाट घटाएर 5%मा पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गरी विद्युत उत्पादन 2940 मेगावाट अहिलेको रहेको छ भने यसलाई बढाएर 11,769 मेगावाट पुर्याउने लक्ष्य लिएको छ भने विद्युतको पहुँच 98%बाट बढाएर 100% पुर्याउने लक्ष्य 16औं योजनाको रहेको छ। अब 2081 जेठ 1 गतेको प्रसङ्ग अर्को हेरौँ। जेठ 1 गते इतिहासकार ज्ञानमणि नेपालको निधन भएको छ। ज्ञानमणि नेपालको चर्चित पुस्तक चाहिँ नेपालको महाभारत हो। त्यस्तै नेपाल निरुक्त, यात्रा त्रयी, नेपाल निरूपण पनि नेपालले लेखेका उल्लेखनीय पुस्तकहरू हुन्। अब 2081 जेठ 4 गतेको प्रसङ्ग हेरौँ। जेठ 4 गते नयाँ प्रजातिको चरा फुस्रो सारौँ अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको छ। नेपाल पन्छीविद सङ्घका अनुसार उक्त चराको नाम चाहिँ व्हाइट चिक्ड स्ट्रेलिङ हो। यससँगै नेपालमा जम्मा चरा प्रजातिको सङ्ख्या 895 पुगेको छ।
अब 2081 जेठ 9 गतेको प्रसङ्ग हेरौँ। जेठ 9 गते सगरमाथाको शिखरमा 30औं पटक आरोहण गरी कीर्तिमान कायम गर्न सफल भएका छन् कामी रिता शेर्पाले। सगरमाथाको सबैभन्दा धेरै पटक 30औं पटक आरोहण गरेका छन्। उनले 29औं पटक चाहिँ 2081 को वैशाख 30 गते गरेका थिए। यसरी दोस्रो स्थानमा 27 पटक सगरमाथाको आरोहण गरेर पासाङ दावा शेर्पा दोस्रो स्थानमा रहेका छन्। जसरी कामी रिता शेर्पा 30औं पटक गरेर पहिलो स्थानमा रहेका थिए। अब सबैभन्दा धेरै पटक आरोहण गर्ने महिला भने लाक्पा शेर्पा रहेकी छन्। उनले 10औं पटक सगरमाथा आरोहण गरेकी छन्। अब 2081 जेठ 10 गतेको प्रसङ्ग हेरौँ। जेठ 10 गते राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना भएको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत रहेर यस केन्द्रले साइबर क्षेत्रका चुनौती पहिचान, रोकथाम साथै साइबर सुरक्षा प्रवर्धन गर्ने गरी कार्य गर्ने गर्छ। अब 2081 जेठ 13 गतेको प्रसङ्ग। जेठ 13 गते अर्थमन्त्री वर्षमान पुनद्वारा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा संसदमा प्रस्तुत गरिएको छ। 44वटा संस्थानमध्ये 26वटा नाफामा रहेका छन्, 15वटा घाटामा रहेका छन् र 3वटाको कारोबार शून्य रहेको छ। अब धेरै नाफा गर्ने र घाटा गर्ने 5वटा संस्थाहरू हेरौँ। आर्थिक वर्ष 2079-80 मा उच्च खुद नाफा आर्जन गर्ने 5 सार्वजनिक संस्थानहरू क्रमशः नेपाल आयल निगम 1 नम्बरमा सबैभन्दा धेरै नाफा गर्ने, 2 नम्बरमा नेपाल विद्युत प्राधिकरण, 3 नम्बरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, 4 नम्बरमा नागरिक लगानी कोष र 5 नम्बरमा निक्षेप तथा कर्जा सुरक्षण कोष रहेका छन् भने सबैभन्दा धेरै घाटामा गएका सार्वजनिक संस्थान 2079-80 मा यी 5वटा रहेका छन्। पहिलोमा 1 नम्बरमा नेपाल वायु सेवा निगम, 2 नम्बरमा नेपाल खानेपानी संस्थान, 3 नम्बरमा दुग्ध विकास संस्थान, 4 नम्बरमा उदयपुर सिमेन्ट उद्योग लिमिटेड र 5 नम्बरमा नेपाल टेलिकम रहेका छन्। शून्य कारोबार भएका 3वटा संस्थाहरू क्रमशः जनकपुर चुरोट कारखाना कम्पनी लिमिटेड, 2 नम्बरमा राष्ट्रिय विद्युत उत्पादन कम्पनी लिमिटेड र राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड रहेका छन्। अब 2081 जेठ 15 गतेको घटना हेरौँ। जेठ 15 गते अर्थमन्त्री वर्षमान पुनद्वारा आर्थिक वर्ष 81-82 को बजेट संसदमा प्रस्तुत भएको छ। जसअनुसार बजेट 18 खर्ब 60 अर्ब 30 करोडको बजेट रहेको छ। 18 खर्ब 60 अर्ब 30 करोडको, त्यसमध्ये चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थापन खर्च 3 खर्ब 67 अर्ब 28 करोड अर्थात् 19.74% रहेको छ। आम्दानीतर्फ हेऱ्यौँ भने राजस्व चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड उठाउने लक्ष्य राखिएको छ। वैदेशिक अनुदान 52 अर्ब 33 करोड उठाउने लक्ष्य छ। त्यसैगरी वैदेशिक ऋण चाहिँ 2 खर्ब 17 अर्ब 67 करोड उठाउने लक्ष्य छ भने आन्तरिक ऋण चाहिँ 3 खर्ब 30 अर्ब उठाउने लक्ष्य राखिएको छ। बजेटमा कुन प्रदेशमा के को हब बनाउने उल्लेख छ भनेर हामीले यसरी पनि हेर्न सक्छौँ। बजेटमा यसरी सातै प्रदेशको हबको कुरा गरिएको छ। कोशी प्रदेशलाई उद्योगको हब गराउने, मधेस प्रदेशलाई कृषिको हब बनाउने, बागमती प्रदेशलाई सूचना प्रविधि हब बनाउने, गण्डकी प्रदेशलाई पर्यटनको हब बनाउने, त्यस्तै लुम्बिनी प्रदेशलाई साना तथा मझौला उद्योगको हब बनाउने, त्यस्तै गरी कर्णाली प्रदेशलाई जडीबुटी हब बनाउने र सुदूरपश्चिम प्रदेशलाई धार्मिक पर्यटनको हब बनाउने लक्ष्य राखिएको छ। अब 2081 जेठ 16 गतेको प्रसङ्ग हेरौँ। जेठ 16 गते छैठौँ राष्ट्रिय महिला अधिकार दिवस मनाइएको छ। 2076 सालदेखि यो दिवस मनाउन थालिएको हो। यस वर्षको नारा चाहिँ हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने रहेको छ। अब 2024 मे 19 को प्रसङ्ग हेरौँ। अन्तर्राष्ट्रिय घटनाक्रम अन्तर्गत रहेर मे 19 मा हेलिकप्टर दुर्घटनामा परी इरानी राष्ट्रपति इब्राहिम रइसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानको मृत्यु भएको छ। रइसी इरानका कट्टरपन्थी नेता र देशका सर्वोच्च धार्मिक नेता आयतुल्लाह अली खोमेनीको नजिकका मान्छे मानिन्थे। रइसी सन् 2021 को जुनमा उदारवादी हसन रुहानीको ठाउँमा इरानको राष्ट्रपति निर्वाचित भएका थिए।
अब 2024 को मे 20 गतेको प्रसङ्ग हेरौँ। स्थापना भएको 27 वर्षपछि मे 20 मा बिमस्टेकले आफ्नो बडापत्र लागू गरेको छ। सन् 1997 को जुन 6 मा बिमस्टेकको स्थापना भएको थियो। यसका 7 सदस्यहरू क्रमशः हामीले यसरी याद गर्न सक्छौँ, BIMSTEC भनेर। बी भनेको बङ्गलादेश, आई भनेको इन्डिया, एम भनेको म्यानमार, एस भनेको श्रीलङ्का, टी भनेको थाइल्यान्ड अनि ई र सीमा ई भनेको भुटान र सी भनेको नेपाल, भुटान र नेपाल एड गऱ्यौँ भने हुन्छ। त्यसै गरी सन् 2022 मा हस्ताक्षर भएको यस बडापत्रमा 36वटा दफा रहेका छन्। अब 2024 को मे 22 गतेको अर्को प्रसङ्ग हेरौँ। मे 22 मा विश्व जैविक विविधता दिवस विश्वभरि मनाइएको छ। यस वर्षको नारा चाहिँ be part of the plan रहेको छ। सबैको सहभागिता दिगो जैविक विविधता भन्ने राष्ट्रिय नारा रहेको छ। अब 2024 को मे 26 को घटनाक्रम हेरौँ। मे 26 मा 17औं संस्करणको आइपिएल 2024 को फाइनल खेलमा सनराइजर्स हैदराबादलाई 8 विकेटले हराउँदै Kolkata Knight Riders IPL champion बनेको छ। आइपिएल सन् 2008 सालदेखि खेल्न सुरु गरिएको थियो। कोलकाता तेस्रो पटक च्याम्पियन बनेको हो। योभन्दा पहिला सन् 2012, सन् 2014 मा बनेको थियो भने तेस्रो पटक 2024 मा बनेको छ। यहाँनिर आइपिएलमा अहिलेसम्म धेरै पटक च्याम्पियन बन्ने टिम हेऱ्यौँ भने मुम्बई इन्डियन्स सबैभन्दा बढी 5 पटक बनेको छ। त्यसै गरी 2 नम्बरमा चेन्नई सुपर किङ्स रहेको छ, त्यो पनि 5 पटकै बनेको छ र 3 नम्बरमा कोलकाता नाइट राइडर्स 3 पटक बनेको छ, जो अहिले 2024 को पनि विजेता हो। अब अर्को प्रसङ्ग हेरौँ 2024 को जुन 1 गते। जुन 1 मा सुरु भएको र जुन 29 मा समापन हुनेछ ICC Men's T20 World Cup Cricket 2024, अहिले जहाँ नेपाल पनि खेलिरहेको छ। अमेरिका र वेस्ट इन्डिजमा खेल सञ्चालन भइरहेको छ। सन् 2007 सालदेखि सुरु गरिएको ICC Men's T20 World Cup क्रिकेटको यो 9औं संस्करण हो। 8 संस्करणका विजेताहरू हेऱ्यौँ भने वेस्ट इन्डिज र इङ्ल्यान्डले क्रमशः दुई दुई पटक वर्ल्ड कप जितेका छन्। त्यस्तै गरी भारत, पाकिस्तान, श्रीलङ्का र अस्ट्रेलियाले एक एक पटक उपाधि चुमेका छन्। अब अर्को प्रसङ्ग हेरौँ सन् 2024 को जुन 2 गतेको प्रसङ्ग। जुन 2 मा रियल म्याड्रिडले 2-0 ले जर्मन क्लब बोरुसिया डर्टमन्डलाई निस्तेज पार्दै युरोपेली च्याम्पियन्स लिगको उपाधि जितेको छ। सन् 1955 देखि सुरु भएको हो युरोपेली च्याम्पियन्स लिग। रियल म्याड्रिडले 15औं पटक जितेर इतिहास बनाएको छ भने दोस्रो धेरै पटक जित्ने चाहिँ एसी मिलान हो, जसले हालसम्म 7 पटक यो च्याम्पियनसिप उचालेको छ। अब अर्को प्रसङ्ग हेरौँ सन् 2024 को जुन 5 गते। जुन 5 मा विश्व वातावरण दिवस विश्वभर मनाइएको छ। सन् 1973 देखि यो दिवस मनाउन सुरु गरिएको थियो भने यस वर्ष सन् 2024 को नारा चाहिँ our land our future भन्ने रहेको छ। अब 2024 को जुन 7 गतेको प्रसङ्ग। जुन 7 मा भारतको प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि चयन भएका छन्। उनको शपथ ग्रहण चाहिँ जुन 9 मा भएको हो। यसअघि मोदी सन् 2014 मा पहिलो पटक र सन् 2019 मा दोस्रो पटक भारतका प्रधानमन्त्री निर्वाचित भएका थिए। यस निर्वाचनमा मोदी नेतृत्वमा रहेर एनडिए गठबन्धनले 293 सिट जितेको छ। काङ्ग्रेसको नेतृत्वमा रहेको विपक्षीहरूले आइएनडिआइए इन्डिया गठबन्धन बनाई 232 सिट जितेका छन्। सन् 2019 मा 303 सिट जितेको भारतीय जनता पार्टी यस पटक चाहिँ 240 सिटमा खुम्चिएको छ। तीन ठूला पार्टीहरू यसपालि भारतीय जनता पार्टी 240 सिट, काङ्ग्रेसले 99 सिट र समाजवादी पार्टीले 37 सिट प्राप्त गरेका छन्। अब लौरेस स्पोर्ट्सम्यान एवार्ड सम्बन्धी एउटा प्रसङ्ग हेरौँ। सन् 2024 को Laureus World Sportsman of the Year बनेका छन् सर्बियाली टेनिस खेलाडी नोभाक जोकोभिक। यहाँनिर हेऱ्यौँ सन् 2024 को नोभाक जोकोभिक हुन् भने सन् 2023 को लौरेस स्पोर्ट्सम्यान अवार्ड जितेका थिए लियोनेल मेस्सीले। त्यसै गरी सन् 2000 देखि लौरेस स्पोर्ट्सम्यान र Laureus Sportswoman of the Year घोषणा गर्न सुरु गरिएको थियो। सन् 2000 देखिको कुरा हो यो। यस वर्ष सन् 2024 को Laureus Sports Women of the Year बनेकी छन् आइताना बोनमाती। उनी स्पेनकी महिला फुटबलर हुन्। ओके, यो सँगै आजको प्रसङ्ग यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।